Parts of theodolite. तपाईँले एउटा थियोडोलाइट भन्नुभयो भने त यो सबै थियोडोलाइट्सको पार्ट्सहरू हो कि होइन त? ल त यहाँ माथिबाट, यहाँ माथि ह्यान्डलबाट सुरु भएर तलपट्टि ट्राइपोडसम्मको सबै पार्ट्सहरू हो कि होइन? हो नि होइन? अब यसलाई कसरी लेख्ने होला त? लेख्ने बेलामा चाहिँ भनेको चाहिँ हामीले यिनै पार्ट्सहरूलाई के गर्न सक्छौँ भन्दाखेरि चाहिँ विभिन्न एसेम्ब्लीहरूमा डिभाइड गरेर के गर्न सक्छौँ त? पढ्न सक्छौँ। जस्तै विभिन्न एसेम्ब्लीहरूमा भनेको चाहिँ के के होला? जस्तै यो माथिपट्टिको पार्टलाई चाहिँ केमा राखिदिउँ त हामीले? सबैभन्दा टपको पार्टलाई एउटामा लगिदिउँ, अनि त्यस पछाडि के गरिदिउँ त? त्योभन्दा तलकोलाई चाहिँ जसलाई चाहिँ हामीले लेबलिङ गर्नको लागि युज गर्छौँ त्यसलाई चाहिँ केमा लगिदिउँ त? लेबलिङ हेड एसेम्ब्लीमा लगिदिउँ। सबैभन्दा बटमलाई ट्राइपोड एसेम्ब्लीमा लगिदिउँ। भनेको चाहिँ यति माथिपट्टि एलिडेडको एसेम्ब्लीलाई केमा लगिदिउँ त? यसलाई चाहिँ एलिडेड अथवा चाहिँ टेलिस्कोप एसेम्ब्ली भनेर यसलाई चाहिँ भिन्दै पार्ट्सहरू पऱ्यो। एउटा एसेम्ब्ली भनेको चाहिँ ग्रुप्स अफ पार्ट्सकै पार्ट्सहरूको के त? ग्रुपहरू हो, यसमा गइदिउँ। अनि अर्को भनेको चाहिँ जुन चाहिँ यो होरिजेन्टल सर्कल हुन्छ, मेन रोल भनेको चाहिँ हामीले प्रिन्सिपलमै पढेको चाहिँ एक्सिस र होरिजेन्टल सर्कलबाट भनेको हो कि होइन? भनेपछि यसमा चाहिँ के गरिदिउँ त? यो होरिजेन्टल सर्कललाई केमा राखिदिउँ त? होरिजेन्टल सर्कल एसेम्ब्ली भनेर राखौँ यतिलाई चाहिँ। भनेको चाहिँ टेलिस्कोप भयो एउटा एसेम्ब्ली भनेर यो भयो एमा, बी भनेर अर्को यो भयो हो एसेम्ब्ली भनेर ग्रुप अफ पार्ट्स भनेको चाहिँ। अनि अर्को यो लेबलिङ एउटा एसेम्ब्ली भनेर केमा गरिदिउँ? यसमा राखिदिउँ। र लास्टमा डीमा चाहिँ ट्राइपोड एसेम्ब्ली भनेर राखिदिउँ ट्राइपोडलाई चाहिँ। भने पछाडि यसरी के गर्न सकिने रहेछौँ भन्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट एसेम्ब्लीहरूमा ग्रुप्स अफ पार्ट्समा लगेर के गर्न सकिने रहेछ यसलाई चाहिँ क्लासिफिकेसन गर्न सक्ने रहेछौँ। अब त हामीले जस्तै सुरुको चाहिँ एलिडेड एसेम्ब्ली भन्यो भने एलिडेड एसेम्ब्लीमा चाहिँ यसको मेजर फङ्सन के हो र पार्ट्सहरू के के पर्छ भनेको चाहिँ यसका पार्ट्सहरू के के हुन्छन् र यसको चाहिँ मेजर फङ्सन के हुन्छ भनेर चाहिँ के गर्नु पर्यो त? जाने पनि भइहाल्छ होइन र? यो गऱ्यो भने सजिलो हुने भयो। भनेको चाहिँ मेजर पार्ट्सहरू यो भित्र के के पर्दो रहेछ त? ल जस्तै मैले तपाईँहरूलाई सबैभन्दा फर्स्टको चाहिँ टेलिस्कोप एसेम्ब्ली भनेर भनेको थिएँ। ल हेर्नुहोस् है त, यहीँबाट पहिला सर हेरौँ अनि बल्ल चाहिँ लेख्नतिर लगाउँला है त। जस्तै हेर्नु त, एमा एलिडेड एसेम्ब्ली भन्यो भने यसमा के के पर्दो रहेछ भन्दाखेरि एउटा टेलिस्कोप नै पर्दो रहेछ, अथवा चाहिँ एलिडेड अथवा टेलिस्कोप एसेम्ब्ली भन्यो भने टेलिस्कोप नै पर्ने रहेछ। अरू के पर्छ? क्रसरलाई फलो गर्दै जानु है त। एउटा टेलिस्कोप पर्ने रहेछ यो चाहिँ, अनि यहाँ चाहिँ भर्टिकल ग्रेजुएसन सर्कल पर्दो रहेछ। अनि यो ऐना जस्तो देखेको के होला यो चाहिँ? यो के होला? अल्टिच्युड बबल हो कि होइन? अल्टिच्युड बबल पर्ने रहेछ। अर्को दुईवटा स्ट्यान्डहरू पर्ने रहेछ जसले केलाई सपोर्ट गर्छ? टेलिस्कोपलाई सपोर्ट गर्छ हो। यो लगायतको पार्ट्सहरू केमा पर्ने रहेछ भन्दाखेरि चाहिँ एलिडेड एसेम्ब्ली पर्दो रहेछ। अब यसको मुख्य काम के हो भने के होला त? यसको मुख्य काम त मेजर फङ्सन भन्यो भने हामीले त फङ्सन पनि पढ्नुपर्ने छ नि होइन र? फङ्सन पनि भनेको छ। यो एसेम्ब्लीको मेजर फङ्सन भनेको के होला त? यो चाहिँ लाइन अफ साइट प्रोभाइड गर्नु। किन टेलिस्कोप एसेम्ब्ली अथवा एलिडेड एसेम्ब्ली भन्यो भने चाहिँ यसको मेजर फङ्सन भन्यो भने केलाई बुझ्नु पर्यो त? अब लाइन अफ साइट प्रोभाइड गर्नु भनेर यति समराइज गरेर अब हामीले लेख्न सक्दो रहेछौँ नि त होइन र? सबै पार्ट्सहरू यो चाहिँ 20-25वटा पार्ट्सहरू अथवा चाहिँ 28-30वटा पार्टहरूमा चाहिँ सबैलाई चाहिँ लेखेर वान बाई वान जानुभन्दा अगाडि चाहिँ एउटा एसेम्ब्ली बनाऊ, सिमिलर प्रोपर्टी भएकाहरूलाई के गरिदिउँ त? यसरी यो एउटा ग्रुपमा लगाउँ र यो ग्रुपबाट के गरौँ त? यसको चाहिँ के के पार्ट्सहरू पर्छ र मेजर फङ्सन के हो भनेर दुई लाइनमा सकाइदिउँ। त्यसरी पनि त गर्न सकिँदो रहेछ। सिमिलरली अब होरिजेन्टल सर्कलमा गयौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होरिजेन्टल सर्कलमा यसमा चाहिँ होरिजेन्टल सर्कलमा दुईवटा सर्कलहरू रहेका हुन्छन्। के के होला त्यो भनेको चाहिँ एउटा अप्पर सर्कल एउटा लोवर सर्कल भनेर यहाँभित्रपट्टि हुन्छ है। अप्पर सर्कल भनेर रहेको हुन्छ अथवा लोवर सर्कल भनेर रहेको हुन्छ हो। एउटा चाहिँ मेन स्केल भनेर हुन्छ, अर्को भर्नियर स्केल भनेर हुन्छ, एउटालाई इनर सर्कल अथवा चाहिँ आउटर सर्कल पनि भनिन्छ। भनेर केमा जाउँ हामी? होरिजेन्टल सर्कल एसेम्ब्लीमा जाउँ यसको प्रोपर्टीहरूको बारेमा। र अनि अर्को भनेको चाहिँ यो होरिजेन्टल सर्कललाई ट्रुली होरिजेन्टल गराउने काम चाहिँ केले गर्छ त? यो लेबलिङ हेडले हो कि होइन? भनेको चाहिँ लेबलिङ हेडमा के के पर्छ होला? यो माथिपट्टिको प्लेट भनेको ट्राइब्याज भनेर पर्ने होला, तलपट्टिको प्लेट भनेको त ट्राइभेट भनेर पर्ने होला। भनेपछि ट्राइब्याज, ट्राइभेट, फुट स्क्रु हो। अर्को चाहिँ प्लेट बबल, यहाँनिर बबल हुन्छ होइन, प्लेट बबल लगायतका पार्ट्सहरू केमा पर्ने छन्? फेरि यो चाहिँ प्लेट लेभल एसेम्ब्लीमा पर्दो रहेछ। र अन्त्यमा चाहिँ के हुने रहेछ त? ट्राइपोड चाहिँ केमा पर्ने रहेछ त? ट्राइपोड एसेम्ब्लीमा पर्ने रहेछ। भनेर यसरी चारवटा ग्रुपमा लगेर के गर्न सक्छौँ त हामीले सबै थियोडोलाइटलाई के गर्न सक्छौँ त? पढ्न सक्छौँ। थियोडोलाइटको पार्ट्सहरूलाई चारवटा एसेम्ब्लीमा विभाजन गर्न सकिन्छ। सबैभन्दा अघिल्लो, सबैभन्दा फर्स्ट भने के भन्थ्यौँ हामीले? एमा कुन एसेम्ब्लीले? टेलिस्कोप अथवा एलिडेड एसेम्ब्ली।
टेलिस्कोप अथवा एलिडेड एसेम्ब्ली भनेर जानु पर्यो। ल, अब यसमा मैले मेजरली फोकस गर्ने भनेको दुईवटा कुरा भने, यसमा के के पार्ट्स पर्छ र यसको चाहिँ मेजर फङ्सन के हो भनेर दुई लाइन चाहिँ लेखौँ। सबैभन्दा पहिला यसमा के के पर्छ भनेर भर्खर हामीले के के भनेको ल हेर्नुहोस् त। एलिडेड एसेम्ब्लीमा टेलिस्कोप पर्ने रहेछ। टेलिस्कोप भन्यो भने यसमा चाहिँ आइपिस होला, अब्जेक्टिभ होला, लाइन अफ साइट होला हो, अथवा चाहिँ गन साइट होला, अथवा यतापट्टि साइडमा चाहिँ के रहेछ vertical graduation circle, altitude bubble लगायतका पार्ट्सहरू पर्छन् भनेर लेख्नु पर्यो। र यसको मेजर फङ्सन के हो भन्यो भने चाहिँ के हो त, यसरी लाइन अफ साइट दिने चाहिँ के हो त, यसको चाहिँ मेजर फङ्सन हो भनेर चाहिँ भन्नु पर्यो है त। ल, अब यसको मुख्य काम चाहिँ के होला त, मेजर फङ्सन भनेको के होला त? तपाईँहरू थियोडोलाइट एन्ड इट्स फङ्सन भनेको छ नि, प्रत्येक पार्ट्सहरूको फङ्सनहरू सर हेर्नु पऱ्यो भने चाहिँ यसको मुख्य फङ्सन भनेको के हो त, टेलिस्कोप भनेको भएर के हो त, यसको मुख्य फङ्सन भनेको चाहिँ लाइन अफ साइट प्रोभाइड गराउने के हो त, यसको चाहिँ मुख्य फङ्सन हो। यसरी चाहिँ तपाईँहरूले अब यसको पार्ट्सको बारेमा चाहिँ हामीले के गर्ने भयो त, यसरी चाहिँ ग्रुपमा राख्ने भयो। जनरल जस्तै हामीले थियोडोलाइटको प्रयोग गरेको भनेको चाहिँ हामीले सर्भेइङ गर्दाखेरि चाहिँ युज गरेको थियोडोलाइट भनेको चाहिँ कति बेला युज गरेको थियौँ रे, जति बेला चाहिँ फर्स्ट अर्डर अथवा second order basic first order पोइन्टहरू इस्टाब्लिस गरेको थियौँ त्यति बेला के गरेको, ट्रायङ्गुलेसन गर्दाखेरि थियोडोलाइट युज गरेको। भने पछाडि त्यति बेला तपाईँहरूलाई पुरानो क्वेसनहरूबाट आयो भने थियोडोलाइटको म्याग्निफिकेसन चाहिँ कति हुन्छ होला त त्यति बेला, अथवा म्याग्निफिकेसन भन्यो भने केलाई बुझाउँछ, म्याग्निफिकेसन भनेको के होला, पावर भन्छ होइन, पावर अथवा चाहिँ जुम गर्ने क्यापासिटी भनौँ न अहिले हामीले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ यो केमा नापिन्छ भन्दाखेरि केमा नापिन्छ त, डायोप्टरमा नापिन्छ। लम्बाइ केमा नापिन्छ भने जस्तै मिटरमा भने जस्तै म्याग्निफिकेसन नाप्ने एकाइ के हो भने के हो त, डायोप्टर हो। भनेपछि कति डायोप्टर हुन्छ भन्यो भने चाहिँ 15देखि कतिसम्म हुने रहेछ त, 30। क्यापिटल डीले जनाइन्छ, अथवा यो भने के हो त, क्यापिटल डी भनेको त डायोप्टर हो। अब अर्को जनरल क्वेसन, जस्तै यो थियोडोलाइटमा हेर्नुभयो भने, ल हेर्नुहोस् है त, थियोडोलाइटमा हेर्नुभयो भने यो चाहिँ टेलिस्कोप हो कि होइन, टेलिस्कोप हो नि होइन र। यो टेलिस्कोप चाहिँ थ्योरिटिकल्ली भन्ने हो भने के गर्न सकिन्छ भन्दाखेरि चाहिँ थ्योरिटिकल्ली भर्टिकल एङ्गल चाहिँ हाम्रो ठ्याक्कै यसरी 90 डिग्रीसम्म पढ्न सकिन्छ भनेर प्लस माइनस 90सम्म हुन्छ थ्योरिटिकल्ली भनेर भनेका छौँ होइन। तर यही कुरा प्र्याक्टिकल्ली मेजरमेन्ट गर्ने हो भने भर्टिकल एङ्गल चाहिँ कतिसम्म गर्न सकिन्छ होला भनेर कुनै एउटा किताबमा पास्ट क्वेसनमा भेटिरहेको भएर, कुनै चाहिँ पुरानो किताबहरूमा कुनैमा भेटिएको भएर तपाईँहरूलाई आउन सक्ने क्वेसन भयो प्र्याक्टिकल्ली। थ्योरिटिकल्ली भन्यो भने त 90 डिग्रीसम्म नै हामीले माथि पढ्न सक्छौँ भर्टिकल एङ्गल, होरिजेन्टल प्लेनबाट 90 डिग्री प्लस 90 डिग्री माइनससम्म पढ्न सक्छौँ भन्छौँ। तर यही कुरा चाहिँ प्र्याक्टिकल्ली भन्यो भने चाहिँ कतिसम्म पढ्न सकिने रहेछ त, यो चाहिँ एभरेजमा कसैले धेरै पनि पढ्न सक्ला, कसैले थोरै पनि पढ्न सक्ला, तर एभरेजमा भन्यो भने कति चाहिँ हुने भयो त, 68 डिग्री। त्यति चाहिँ हामीले के को बारे भन्यौँ त, एलिडेड एसेम्ब्ली भनेर एलिडेड एसेम्ब्लीको बारेमा चाहिँ यति कुराहरू चाहिँ गयौँ। अब सेकेन्ड एसेम्ब्ली हामीले के को भनेको अरे, अब हामी एलिडेडबाट तलतिर लाग्नु पऱ्यो। अर्को भनेको के भनेको थियौँ हामीले सेकेन्ड एसेम्ब्ली भनेको चाहिँ horizontal circle assembly, horizontal circle assembly. किन हामीले भन्दैमा के भन्थ्यौँ, थियोडोलाइटको प्रिन्सिपल चाहिँ एक्सिसहरू र सर्कलको सम्बन्धबाट के गर्नु थियो, एङ्गल मेजरमेन्ट गर्ने भनेको थियौँ, होरिजेन्टल अथवा चाहिँ भर्टिकल ग्रेजुएसन सर्कल भने पछाडि चाहिँ अब यो होरिजेन्टल सर्कलले के पनि भनेको थियो अर्को हामीले योभन्दा अगाडि भन्दाखेरि चाहिँ थियोडोलाइटको साइज डिटरमाइन गर्ने पनि केले हो त, यही होरिजेन्टल सर्कलले नै हो भनेको थियौँ। तर होरिजेन्टल सर्कलहरू चाहिँ कस्तो हुन्छ होला भन्दाखेरि चाहिँ सिङ्गल हुँदैन, कतिवटा हुन्छ त, दुईवटा होरिजेन्टल सर्कलहरू हुन्छ। एउटा भनेको चाहिँ अप्पर सर्कल भनेर हुन्छ, अर्को के भनेर हुन्छ त, लोअर सर्कल भनेर हुन्छ। जस्तै एकचोटि फिगरमा हेर्नुहोस् त ल, यो थियोडोलाइट हो भने मैले तपाईँहरूले यति पार्ट चाहिँ थियोडोलाइटको चाहिँ के भने होरिजेन्टल सर्कल एसेम्ब्लीमा पर्छ भनेर भनेको थिएँ। अब यसको भित्र कसरी हुन्छ ल हेर्नुहोस् है त, यो डब्बाभित्र चाहिँ कसरी हुन्छ दुईवटा सर्कल भनेर एकचोटि ल हेर्नुहोस् है त, ल हेर्नुहोस् त, यो होरिजेन्टल सर्कल एसेम्ब्ली भनेर दिएको छ भने यस्तो चाहिँ हुने भयो। ल हेर्नुहोस् त, यो भनेको चाहिँ एउटा अप्पर सर्कल भनेर हुने भयो, अर्को के भनेर हुन्छ त, लोअर सर्कल भनेर यसरी दुईवटा सर्कलहरू हुने भयो। अब यो दुईवटा सर्कलहरूमध्ये कुन चाहिँ होला त थियोडोलाइटको साइज डिटरमाइन गर्ने, अप्पर सर्कलले होला कि लोअर सर्कलले होला, अथवा अप्पर सर्कललाई के भन्छ होला र लोअरलाई के भन्छ होला? यो सर्कललाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ भर्नियर स्केल भनेर भन्छ भने यो चाहिँ के हो त, मेन स्केल भनेर हुने भयो। मेन स्केललाई हेर्दा हेर्दैमा तल छ, त्यही भएर के पनि भन्छ, लोअर पनि भन्छ।
अब यसलाई के पनि भन्छ त? अर्को चाहिँ आउटर पनि भन्छ होइन, कि बाहिरपट्टि हुन्छ, यो चाहिँ भित्रपट्टि हुने भएको। यसलाई के भन्छ? अप्पर सर्कल पनि भन्छ अथवा चाहिँ के पनि भन्छ त? इनर सर्कल पनि भनेर भन्छ। भनेको चाहिँ अब यसमा मेन स्केलको काम के हो भन्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि यसको डिभिजन गर्ने बेलामा यसरी 1 2 3 4 यसरी डिभिजन गरेको हुन्छ हो। जस्तै यसमा चाहिँ तपाईँहरूलाई मैले के गरिदिएँ भन्दाखेरि ल यसरी नगरिकन जस्तै यहाँ चाहिँ 1 डिग्री रहेछ, 2 डिग्री, 3 डिग्री यसरी रहेछ। मैले यसको बिचमा चाहिँ यसरी दुईटा लाइन तानिदियो भने चाहिँ यसले मिनिमम कतिसम्म पढ्न सक्छ होला? बिचमा दुईटा लाइन तानिदियो भने चाहिँ मिनिमम कतिसम्म पढ्न सक्छ होला? यसरी बिचमा दुईटा लाइन आयो भने 20, 40 अनि 60 भनेपछि चाहिँ 20 मिनटसम्म पढ्न सक्ने रहेछ होइन। यो 1 डिग्री हो, यो 2 डिग्री हो, बिचमा कति आयो त? 20 मिनट, 40 मिनट र 60 मिनट भनेपछि 2 डिग्री आयो। यसै गरी फेरि अब तपाईँले होइन यसलाई अझै सब डिभाइड गरेर पढ्ने काम चाहिँ केले गर्छ त? भर्नियर स्केलले गर्छ। तपाईँहरूले टेलिस्कोपिक एलेटमा पनि सबैले चलाउनु भयो होला। भर्नियर स्केल भनेको चाहिँ अप्परमा हुन्छ, यसरी हुने भयो। ल हेर्नुहोस् त, यही कुरालाई चाहिँ मैले फेरि 1 डिग्री, 2 डिग्री, 3 डिग्री गरेर चाहिँ होइन यसमा 1 मिनट, 2 मिनट, 3 मिनट गरेर यसरी चाहिँ राखेको हुन्छ। अब यसमा चाहिँ ल हेर्नुहोस् त, बिचमा मैले दुईवटा लाइन तानिदियो भने चाहिँ कतिसम्म पढ्ने भयो त? यसले चाहिँ 20 सेकेन्ड, 40 सेकेन्ड, 60 सेकेन्ड गरेर चाहिँ के गर्ने भयो त? पढ्ने भयो। भने पछाडि यो मेन स्केललाई चाहिँ अझै पनि सब डिभाइड, त्योभन्दा पनि अझै सब डिभाइड गर्ने काम चाहिँ केले गर्दो रहेछ त? भर्नियर स्केलले गर्दो रहेछ हो। भने पछाडि अझै के गर्न सक्ने रहेछ त? स्मलेस्ट युनिटको रूपमा के गर्न सकिन्छ त? पढ्न सकिँदो रहेछ। अब यो दुईवटा सर्कलमध्ये थियोडोलाइटको साइज केले डिटरमाइन गरेको भन्दाखेरि अघि हामीले चाहिँ के सर्कलले भन्छ? लोवर अथवा आउटर सर्कलले भनेको थियो नि होइन त। लोवर अथवा आउटर भनेको चाहिँ यो के गर्ने छ त? मेन ग्रेजुएसन गरेको सर्कलले नै के गर्ने छ त? थियोडोलाइटको साइजलाई डिटरमाइन गर्ने रहेछ। पहिला चाहिँ यसमा के हुन्छ र अनि यसको चाहिँ मुख्य काम के हो भनेर चाहिँ भन्नु पर्यो है त। यसमा दुईवटा ग्रेजुएटेड सर्कलहरू हुन्छ। एउटा भने के रहेछ त? के रहेछ त? लोवर अथवा यसलाई के भन्छ? आउटर अथवा मेन स्केल। अर्को भनेको चाहिँ के हुने रहेछ त? अप्पर अथवा इनर अथवा चाहिँ के हुने भयो त? भर्नियर स्केल भनेर हुँदो रहेछ हो। दुईवटा चाहिँ हुने रहेछ। अब यसको चाहिँ तपाईँहरू जस्तै मेन स्केल भन्यो भने चाहिँ यसको चाहिँ लिस्ट काउन्ट कति हुन्छ होला? लिस्ट काउन्ट भनेको के होला? लिस्ट काउन्ट भन्छ नि, लिस्ट काउन्ट कति हुन्छ होला र यसको पनि लिस्ट काउन्ट कति हुन्छ? लिस्ट भनेको सबैभन्दा थोरै काउन्ट भनेको गर्न सक्ने। अहिले भर्खर मैले तपाईँहरूलाई के भनेको थिएँ, मेन स्केलमा यसरी राख्ने बेलामा के गरेको हुन्छ? 1 2 गरेर बिचमा दुईवटा लाइन तानिदियो भने के हुन्छ भनेको थिएँ मैले, 20 40 60 भनेको थिएँ नि। हो, त्यो भएर यसको लिस्ट काउन्ट कति हुन्छ त? 20 मिनट हुन्थ्यो पुरानो थियोडोलाइटको है, जुन चाहिँ हामीले ट्राङ्गुलेसन युज गरेका थियौँ भने सेकेन्ड भयो, दुईवटा लाइन तानेपछि 20 मिनट हुन्थ्यो भने यही कुरा चाहिँ भर्नियर स्केलमा लिस्ट काउन्ट कति हुन्थ्यो त? यसको चाहिँ लिस्ट काउन्ट कति हुन्थ्यो त? 20 सेकेन्ड हुन्थ्यो। अब यसको मुख्य फङ्सन भनेको के होला त? यसको मुख्य काम भनेको के होला त? काम के हो त? होरिजेन्टल एङ्गल मेजरमेन्ट गर्नु हो। ल अब अर्कोमा जाउँ। अब अर्को एसेम्ब्ली भनेको के हो त? प्लेट लेभल अथवा चाहिँ levelling head assembly. Plate level एसेम्ब्लीमा सबैभन्दा पहिला के के कुराहरू पर्छ र त्यस पछाडि चाहिँ यसको मुख्य काम के हो भनेर चाहिँ भन्नु पर्यो। ल हेर्नुहोस् त, प्लेट लेभल एसेम्ब्ली भनेको चाहिँ यसरी चाहिँ दुईवटा प्लेटहरू हुने हो कि होइन? यो फुट स्क्रु बिचमा छ भने, यो फुट स्क्रु भनेको बिचमा छ कि छैन? फुट स्क्रु छ भने माथिपट्टि एउटा यसरी प्लेट हुन्छ हो, अर्को तलपट्टि पनि फेरि यसरी प्लेट हुन्छ। दुईटा प्लेटले बिचमा चाहिँ यसरी फुट स्क्रुलाई च्यापेको हो कि होइन? भनेपछि यो अप्पर प्लेटलाई के भन्छ होला? के भन्छ? अप्पर ट्राइब्याच भन्छ। भने यसलाई के भन्छ त? ट्राइभेज भन्छ अथवा लोवर ट्राइभेट अथवा ट्राइब्याच भनेर चाहिँ भन्छ है त। भनेपछि माथिकोलाई ट्राइब्याच भनेर भन्छ, तलपट्टि यसले के भन्छ त? ट्राइभेट भनेर भन्छ। र बिचमा के हुन्छ? फुट स्क्रु हुन्छ। र साइडमा के हुन्छ यहाँनिर चाहिँ? प्लेट बबल हुन्छ। भनेपछि यो सबै चाहिँ केमा पर्ने भयो त? यसैभित्र चाहिँ पर्ने भयो। यी लगायतका पार्ट्सहरू पर्छन् भनेर चाहिँ हामीले के गर्नु पर्यो त? भन्नु पर्यो। यो एसेम्ब्लीमा के के भने मैले? ट्राइब्याच, ट्राइब्याच, Trivet, foot screw, अरू प्लेट बबल। प्लेट बबलको बारेमा अलिक डिटेलमा हामी चाहिँ लेभल इन्स्ट्रुमेन्टमा पढ्छौँ है। प्लेट बबल, अप्टिकल प्लम्बेट लगायतका पार्ट्सहरू लग्यो भने त, लगायत भनेपछि सबै पर्ने भयो होइन। अब लगायतका पार्ट्सहरू, यतका पार्ट्सहरू पर्छन्। अब यसको मुख्य काम चाहिँ के होला? के होला प्लेट लेभल अथवा लेभलिङ हेडको मुख्य काम चाहिँ? यसको मुख्य काम के हो त? होरिजेन्टल सर्कललाई ट्रुली होरिजेन्टल गराउने अथवा लेभलिङ गर्ने काम यसको मुख्य काम। यो चाहिँ केमा आउने भयो त? प्लेट लेभल अथवा चाहिँ लेभलिङ हेड एसेम्ब्लीमा चाहिँ आउने भयो। ल, अब लास्ट वान भनेको के हो रे? लास्ट वान भनेको के हो रे? ल, अन्तिम एसेम्ब्ली भनेको कुन चाहिँ हो त? डीमा ट्राइपोड एसेम्ब्ली भनेर चाहिँ भन्छौँ। ट्राइपोड एसेम्ब्लीमा चाहिँ के पर्छ होला? ट्राइपोड एसेम्ब्ली त नामले नै काम भनिरहेको छ। ल, यसमा त्यही कुरा लेख्नु ल। ट्राइपोड एसेम्ब्लीमा के पर्छ अरे? यसमा ट्राइपोड, क्ल्याम्प स्क्रु लगायतका पार्ट्सहरू पर्छन्। यसको मुख्य काम के होला? यसको मुख्य काम चाहिँ के होला त? ट्राइपोड एसेम्ब्लीको मुख्य काम के हो त? इन्स्ट्रुमेन्टलाई सपोर्ट गर्ने हो कि होइन त? इन्स्ट्रुमेन्टलाई के गर्ने हो त? सपोर्ट गर्ने हो। यसको मुख्य काम इन्स्ट्रुमेन्टलाई एउटा कनेक्ट गर्छ, कनेक्ट र सपोर्ट गर्ने हो, सपोर्ट गर्ने हो भनेर भन्नु पर्यो है त। ल ल, यसको के भयो त? के के पार्ट्सहरू पर्छ र यसमा चाहिँ के हुन्छ त? यसको मुख्य काम के हो भनेर भन्नु पर्यो। अब तपाईँहरूलाई कहिले कहिले एउटा चाहिँ एमसिक्यूमा फेरि क्वेसन पनि सोधिरहेको हुन्छ यसबाट। जस्तै हामीले ट्राइपोड सेट गर्ने बेलामा यो इन्स्ट्रुमेन्ट भयो, हेर्नुहोस् त, यसरी हामीले ट्राइपोड सेट गर्ने बेलामा एउटा चाहिँ ग्राउन्डमा यसरी ट्रायङ्गल फर्म हुन्छ कि हुँदैन? ल हेर्नुहोस् त, ग्राउन्डमा यसरी एउटा ट्रायङ्गल फर्म हुन्छ नि होइन र? यसरी ट्रायङ्गल फर्म हुन्छ भने यसलाई के भन्छौँ हामीले? यसरी ट्रायङ्गल फर्म हुन्छ एउटा ग्राउन्डमा तिनवटा लेगहरू बिच भनेपछि यसरी इन्स्ट्रुमेन्ट सेट गर्दा ट्राइपोडको लेगहरू बिचको सेपरेसन कति हुनुपर्छ होला? आइडियल कन्डिसन, सबैभन्दा बेस्ट कन्डिसन भने कति हुन्छ होला? कति हुनुपर्छ होला? इन्स्ट्रुमेन्ट सेट गर्दा लेगहरू बिचको सेपरेसन आइडियल कन्डिसन भनेको चाहिँ 60 डिग्री हुनुपर्छ। 60 60 60 गरेर तिनवटा के हुने हो त? 180 डिग्री हुने भयो। तर यो सधैँ सम्भव हुन्छ भन्ने छ, प्लेन एरियामा त सम्भव पनि होला, तर यो चाहिँ थ्योरिटिकल कुरा भयो। प्र्याक्टिकल्ली चाहिँ हामीले कतिभित्र पार्नुपर्छ बेस्टको लागि चाहिँ? वेल कन्डिसन ट्रायङ्गलभित्र पऱ्यो भने राम्रो भन्छौँ। वेल कन्डिसन भने कतिदेखि कतिसम्म हो? हामीले चाहिँ 30 डिग्रीदेखि 120 डिग्रीको बिचमा भयो भने चाहिँ के हुन्छ त? यतिमा चाहिँ कम्पलसरी बनाउनु पर्छ भन्छौँ कि। आइडियल कन्डिसन भनेको 60 हो सबैभन्दा बेस्ट भनेको, तर प्र्याक्टिकल्ली चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि 30देखि 120को बिचमा चाहिँ के गर्नुपर्छ त? राख्नुपर्छ भनेर भन्छौँ। ल, यतिसम्म चाहिँ तपाईँहरूलाई अब पार्ट्सको बारेमा आयो भने चाहिँ यसरी त लेख्न सकिन्छ होला नि होइन र? ल हेर्नुहोस् त, हामीले सर के भन्यो ओभरभ्यू गर्दाखेरि पार्ट्स अफ थियोडोलाइट भन्यो भने चारवटा पार्ट्समा विभाजन, चारवटा एसेम्ब्लीमा विभाजन गर्न सक्छौँ। पहिलो भनेको चाहिँ एलिडेड एसेम्ब्ली हो, यसको जस्ट के के पर्छ र यसको मुख्य काम के हो र एमसिक्यूमा आउने प्रोबेबल क्वेसनहरू हो। सिमिलरली होरिजेन्टल सर्कल एसेम्ब्लीमा के के पर्छ, यसको मुख्य काम के हो र एमसिक्यूमा सोध्ने क्वेसनहरू। अनि अर्को चाहिँ प्लेट लेभल एसेम्ब्ली अथवा लेभलिङ हेड एसेम्ब्ली पनि त्यसरी नै गयौँ र लास्ट वानमा केमा गयौँ त हामी ट्राइपोड एसेम्ब्ली भनेर पनि यसरी थियोडोलाइटको पार्ट्सहरू भनेर गयौँ। Axis of theodolite.